So hi everyone and welcome back to the new vlog हैन। So I don't know मेरो त्यो भोइस कस्तो साउन्ड गर्दैछ because right now I'm not using mic, so अलिकति डिफरेन्ट साउन्ड गर्दै होला। बट then today आज हामी बनाउँदैछु गोलगप्पा हैन। प्रियङ्काले चाहिँ भन्छ like I make the best golgappa भनेर, अन्त she has already tried of course, तर एकजनाले ट्राई गरेको छैन जो हो मुन्ना तामाङ। अहिले चाहिँ ऊ बाहिर बसिरहेको छ। सो फिलहालमा चाहिँ I'm gonna have my medicine. यो मेडिसिन चाहिँ के को हो भने नि, सो बिचमा नि मैले भन्थेँ नि त अलिकति मलाई घुँडाहरू दुख्छ भनेर। सो यसो यताउता चेक गर्दाखेरि चाहिँ बेसिकली अब उयो त्यो युरिक एसिडले चाहिँ त्यस्तो घुँडाहरू दुख्छ भनेको चाहिँ मैले यताउताबाट चाल पाएँ। अन्त बिचमा म बियर पनि पिन्थेँ, तर बियर पिएँ भने चाहिँ के हुन्छ अरे नि, त्यो युरिक एसिड र त्यो बियर, अब अलरेडी मेरोमा युरिक एसिडको लेभल हाई छ, अन्त बियर पिँदा नि राम्रो हुँदैन रहेछ। सो that's मैले अहिले नि मैले बियर पिउनै छोडिदिएँ, धेरै महिना भयो। I think last मैले बियर पिएको थिएँ जब आमा थियो यहाँनिर होइन, आमा र प्रियङ्का। So I think almost 3 month भयो होला I don't drink beer आजकल। अब त्यो बादमा पिउनु मन लाग्यो भने यस्तो विस्कीहरू चाहिँ I drink occasionally है। त्यसै पनि म एकदमै त्यो दारू पिउने मान्छे पनि होइन होइन। सो यो चाहिँ मैले अनलाइन मगाएको, it's from Zanskar भन्ने ब्रान्डबाट। I think मैले पहिला पनि देखाएको थिएँ होला यो तपाईँहरूलाई होइन एउटा ब्लगमा। सो they recommend कि दिनमा 3 पल्ट खानु भनेर, but I only take 2 tablets a day होइन, लाइक मर्निङमा अन्त डिनर टाइममा चाहिँ होइन। सो गाइस आज चाहिँ will have golgappa. अब चेक गर्छु गोलगप्पाको लागि चाहिँ I tell you ल। हामीले अलरेडी बिहान बिहानै यो आलु र अन्डा बनाएको छु, बोइल गरेको थियो पछाडि मुन्ना। सो यो चाहिँ आलु र अन्डाको सब्जी बनाउँछ लन्चमा, अन्त अलिकति आलुको चाहिँ गोलगप्पा बनाउने भनेर। सो अब त लन्च बनाउनु पर्छ होला यार, 12 बज्यो त, 12:30 बज्यो।
बना।
सो गाइस फटाफटी लन्च बनाइहाल्ने, अन्त गोलगप्पाको प्रोसेस चाहिँ हामी बादमा सुट गर्छौँ। All right, so I'll see you. आमाले भनेको बिस्किट मिठो भएन अरे, किनभने चाहिँ यो बिस्किट चाहिँ यो हो नि त, के भन्नु त, डाइटवाला बिस्किट हो क्या यो चाहिँ, ओट्सको, त्यही भएर बोजूलाई मिठो लागेन। अब यो बिस्किटको जग्गामा मिस्टी भएको भए चाहिँ पुरा मन पर्थ्यो होइन। अब त्यो मिस्टी जस्तो गुलियो छैन, त्यही भएर मन परेन रहेछ आमालाई। मलाई सोध्दैछ कस्तो गरम है आज त भन्दैछ, के भयो भने नो यस्तो गरम त भएको छैन। अन्त भन्दैछ तँ त फ्यानमा बसेको छस् नि त अरे कि। अन्त मैले उसलाई थोरै मना गरेको छु फ्यानमा नबस भनेर, ऊ खुदै फ्यान अन गरेर बस्दैन, त्यसमा मेरो गल्ती त होइन, यसमा मेरो गल्ती हो,
होइन,
मेरो गल्ती त होइन होला नि त अहिले होइन। सो गाइज अब चाहिँ we going to make lunch. आमाले अघि काटकुट गरिसक्यो, सो खाना चाहिँ म बनाउँछु।
पानी चाहिँ भर्दै गर्न बहिनी, चिसो पानी हाल्नुलाई।
यो बोजू नि कस्तो छ त बोजू, फ्रिजमा राखेको पानी चाहिँ पिइहाल्छ होइन, त्यहाँदेखिको
अनि त्यो मलाई कसरी उयो एकताल प्रियङ्काले सिकाएको थियो कि बिर्सेँ नि त हौ।
बोतल बाहिर। त्यो सिक्नु पर्ने होइन तपाईँले, त्यो सिक्नु पर्ने होइन, त्यो सिक्नु पर्ने हो कि होइन, त्यो सिक्नु पर्ने हो कि नाक होइन, होइन खै नाक खै, खै नाक चेप्दिउँ, बोजूको नाक पनि छ त, नाक चेप्दिउँ, नाक चेप्नु सिक्नु पर्ने होइन,
तैँले त्यो लगाएर तैँले लगाएर ल्याएकै राख्दैन, आफै बोकेर। मेरो नाक छैन, तेरो चाहिँ नाक छ।
नाक चेप्दिउँ। सो गाइस फटाफटी पानी पनि भरिहाल्छु, फ्रिजमा राख्छु नि त, अलिक गरम छ नि त। मतलब जेनरली म फ्रिजमा पानी राख्दिनँ थिएँ कि, किन भन्दा तर सिन्स आमा is here, अब आमालाई चिसो पानी पिउनु मन लाग्छ, त्यही कारणले गर्दा मात्रै, अदरवाइज त I don't keep, म हमेसा नर्मल टेम्परेचरको पानी पिन्छु। तर अब चाहिँ फटाफटी पानीहरू भर्छु, त्यहाँदेखिको चाहिँ I make the lunch and will have food. लु है मेरो मच्छर चाहिँ खाना खानु बस्यो हो। आज मच्छरलाई के भन्छ, 1 बजेको, कति बजे, एक कति बजे, 1:20 भयो हो।
1:20 भएको थियो।
आज मेरो मच्छर बिलिक बिलिक मच्छरले 1:20 भयो है भन्दैछ आज। सो गाइस मेरो चाहिँ खाना ए अन्डा करी, अन्त यहाँ छ दही, अन्त अलिकति यहाँ सलाद ट्यालेडहरू छ, के केहरू खानु मन लाग्यो भने हो, यसो हल्का हो। ए
यस्तो स्पेसल खाना छोडेर त जानु त मन छैन।
तातो छ यार, तातो छ।
आज ठिकै बनाएछ अहिले। यस्तो खाना छ, काँक्रो पनि एउटा राख्नु पर्यो है। है। अस्ति चाहिँ के बनाएको हाम्रो घरमा त?
अरे
फेरि लिलम पनि उफ गर्छ।
प्रियङ्का पनि उफ गर्छ, म त झन् बाफ्रे आउटै भएँ म त झन्। अन्त किन यहाँ चाहिँ त्यही खै दामी भएछ। के बनाउँछस् हौ त्यहाँ चाहिँ? अल्छी लागेर हो कि?
मलाई चाहिँ फेरि मेरो मुन्नोको घरमा नि खाना बनाउनै खै के हुन्छ हुन्छ हौ, बनिँदै बनिँदैन हौ।
यहाँ चाहिँ फेरि
मिठो भयो है। दामी भयो।
दही फेरि छ छप्प।
गाइस, हाम्रो लन्च कति नम्बर पाउँछ? ए पुरा मिठो भयो। गाइस, हाम्रो चाहिँ लन्च भयो है। खाना खानु बित्तिकै काम गर्नु हुँदैन, एकछिन बसेर रेस्ट गरेर भाँडा मोल्नु न भनेको होइन अरे बोजूलाई चाहिँ। यहाँ हेर्नु के राम्रो अरे मेरो किचनको, के राम्रो?
यो कपडा चाहिँ क्या सर्ट तान्दो रहेछ।
अँ, तपाईँलाई मैले अस्ति त्यही त दिएको त अन्त, कहाँ राख्यो राख्यो त?
बिर्सिन्छु हौ बहिनी, बिर्सिन्छु।
यस्तो डरलाग्दो चाहिँ कहाँ लुकाएर राख्यो?
होइन, सबै राखेको जग्गै बिर्सिन्छु।
त्यो सो गाइज, मैले चाहिँ उयो छ नि पिङ्क कलरको, पिङ्क र ग्रे कलरको, त्यो चाहिँ उयो क्या, त्यो यो किचनहरू सफा गर्ने कि कस्तो मजाको हुन्छ क्या, पानीहरू पनि यस्तो एब्जर्ब हुन्छ क्या, मतलब त्यसमा छैन। हाम्रो बोजू पनि। लु सक्यो काम म्याडम?
अब अलिअलि छ।
म्याडम काम सक्यो?
यो मटेको
Okay, thank you madam.
अब तैँले त्यस्तो मजाले खानापिना पकाएर ल्याएछ भने मेरो काम पनि त यति त गर्नु पर्यो नि त छोरी।
आज सब्जी मिठो लाग्यो म्याडम?
दामी।
हो।
त्यही भएर त यहाँ चाङ्गो चलाएर चुना पनि सक्छु।
ल ल,
ओ छोरी,
होइन किचनको सामान हो यो, किचनको सामान
किचनको चाहिँ के मगायो छोरी?
उयो होला हौ, यो के भन्छ किचनको नि, ए त्यो हो यसमा च्याप्नु त यो के त त्यो फ्रिजर हुन्छ नि, फ्रिजरमा हामी सामान राख्छु नि, मासुहरू के के राख्छु नि, के त सब्जी टब्जी राख्दैन फ्रिजरमा हामी, अन्त अरू भए त प्लास्टिकतिर हाल्छ नि त हामी, जुन चाहिँ प्लास्टिक त्यसरी हालिदिन्छ नि त। अनि कतिवटा सब्जीहरू काटकुट गरेर चाहिँ यो प्लास्टिकमा हाल्यो भने जिपलक ब्याग हौ यो, त्यस्तो लाग्यो मलाई त, त्यो हल्का छ नि त। अँ 20वटा पिस छ हेर्नु त। अँ अँ हो, अँ अँ प्लास्टिकको।
हो, प्लास्टिकको रहेछ।
यसमा चाहिँ ए यसमा चाहिँ के के अब जुन चाहिँ बाँचेको सामानहरू हुन्छ नि, जो कि त राख्छ नि फ्रिजरमा, अँ त्यो यो माथिको जिप यस्तो खोल्यो अनि सामान हाल्यो, अन्त त्यो जिप लगायो, अन्त राख्यो माथि फ्रिजरमा।
अँ, खानेकुरो
अँ खानेकुरोहरू भात तिउन होइन हौ, जस्तो जस्तो उयो हो, मतलब के के मासुहरू के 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 उयो मान्छेहरूले के त फ्रोजन गरेर राख्दैन सब्जीहरू काटेर, त्यसरी नै टुक्रा टुक्रीहरू चाहिँ राख्नु यसरी, बुझ्यो?
भात तिउन। ए यसो ए टुक्रा टुक्री बुटेको। लौ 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 लौ,
अन्त त्यो जे जुन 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 चाहिँ पायो त्यो चाहिँ प्लास्टिक राख्दा राम्रो देख्दैन नि त।
पोका पोकी देख्दा यो चाहिँ स्ट्यान्डर्ड।
अँ
ठुलो मान्छेको ठुलै कुरा हो कि होइन?
होइन, यसमा उयो पनि गर्दा हुन्छ क्या त, आइसको पनि ब्याग ट्रे मगाइरहेको छु कि, मेरोमा एउटा पनि छ नि त अहिले, त्यो आइस ट्रे बनाउँदै हो, यो जिपलक ब्यागमा हाल्दै राख्यो भने राम्रो हुँदो रहेछ क्या, आइस गोलो गोलो आइस
के गर्छ नआउँछस् त्यसले कहाँ राखिदिनु भन्यो?
खानु लागि। अँ त्यो किचनकै माथि राख्दिनँ, यो किचनको सामानहरू मलाई चाहिँ अलिकति सफा मनपर्छ नि त। माथि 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 ड्रयरमा।
माथि कहाँ? डर कहाँ चाहिँ?
अँ अँ लु या।
लो लो लो।
मार्केट गएको बेलामा तपाईँले के कुरा बिर्स्यो भने त अहिले पो याद आयो।
के?
के भन्नु त? ब्याग, तपाईँले एउटा ब्याग किन्छु भन्नु थियो होइन मार्केटबाट, त्यही बिर्सेछ तपाईँले होइन?
होस्, तेरो पैसा बाँच्यो।
अब बादमा ल,
दुनियाँ सामान किनिदिइहाल्दैस् न, त्यहीँ खर्च कति भइरहेछ त।
अब बादमा ल, बादमा।
अर्को सालतिर गरौँला यो भएको।
ओके डन। होइन, हिजो याद गरेको भए चाहिँ किनेको हुन्थ्यो नि त, तर मैले पनि बिर्सेँ। अहिले पो घरमा यस्तो सोचेँ कि हिजो के चाहिँ बिर्स्यो, बोजूले धेरै कुरा भनेको थियो भनेर त, ए ब्याग, अन्त त्यो ब्याग याद आयो नि त। गाइस लुक एट this, यहाँ छ झोल, यहाँ छ गोलगप्पा, त्यहाँ छ मसाला। लु टेस्ट गर्नु, यो साइडमा राख्नु न त, कतिवटा डोलो डोलो राख्छ।
यहाँ।
अँ ल एउटा टेस्ट गरेर भन्नु, बेसी पिरो हालेको छुइनँ मैले।
मैले टेस्ट गर्नु,
या
मैले टेस्ट गर्नु हो भने चाहिँ गरि पो हाल्छु।
मजाले हाल्नु मसाला। Guys look at this झोल,
हालेको छु पहिला झोल चाहिँ म पहिला
मसाला। देख्छ त बोटु डाडु देख्छ डाडु,
यसलाई टेस्ट गरिहेर्छु।
यो प्लेटमा राखेर खानु। नअटेको अरे।
कस्तो भएछ? दामी।
दही हालेर खान्छु।
खानु। So guys, let's have. म चाहिँ मसला भक्कु भएको मनपर्छ हौ। पुच्का।
प्रियङ्का, तँलाई मिस गर्दैछु है म। चार त मन पराउँथेन पुच्का। के पुच्का बनाएको खायो भने त आमा तपाईँ पनि।
अझ आमाले गर्दा बेसी मसलाहरू हाल्नु पाएन।
यति पिरो हालेर के गर्नु?
होइन, हामी चाहिँ मनपर्छ नि त पिरो।
होइन, पिरो यस्तोको मजै आउँदैन क्या, बेसी पिरो हालेर टेस्ट गर्नु पाउँदैन क्या।
अहिले त्यतिकै पानी बाँच्यो भने पनि पानी पिँदा हुन्छ क्या यो, बुझ्यौ? यो धनियाँ र पुदिनाको मात्रै हो नि त।
पुग्यो।
गाइस, मौसम पनि यस्तो दामी भइरहेको छ कि यहाँबाट बाल्कनीबाट भ्यू हेर्दै खाँदैछ हामी।
म त यी दही पो हाल्दैछु है, दही। मलाई गुलियो दही मलाई बनाएको छ, यस्ता बनाएको गुलियो दही। यसमा पनि गुलियो हालेको छ पिङ्कीले अलिअलि, तर पनि मैले गुलियो। मलाई चाहिँ मिठा दही मन, मिठा उयो मनपर्छ नि।
यो पानी त यत्तिकै पनि पिँदो हुन्छ। सिर्फ धनियाँ र पुदिना।
तितीले चाहिँ कहाँ हालेको छ?
झोल। अन्त के खाउँदैन?
यसो खाँदैन। त्यति पनि घाँटी पनि दुख्छ, घाँटी दुख्छ।
वाह।
दही हालेर खाने एउटा?
मलाई त दही मन पर्दैन।
म त यस्तो मिठा हो भने मलाई उहाँ पनि घरमा पनि म यस्तै बनाएर खान्छु।
दही मन पर्दैन, दही चाहिँ के चाहियो नि?
लाग्दैन मलाई। त्यो भन्नु जबरजस्ती बाउ भन्नु मिल्दै मिल्दैन।
यो नि यस्तै पनि खानु मनपर्छ मलाई यो।
अँ, खल्लो खोल मात्रै। खोल मात्रै पनि हुन्छ। ठिक्कै पिरो भएछ क्या। ए, अरूलाई दिनुपर्ने होइन, होइन? चोखा खान्छ।
आफू भएको त खानु। यहाँ चोपा, यहाँ चोपा, के फरक पर्छ? थोरै न अरूलाई दिने हो। खाने मान्छे दुईजना, दुईसौको चोपा। तपाईँको कुर्ताको पुरा तारिफ हुँदैछ कमेन्टमा।
किन?
हिजोको लगाएको थियो नि कुर्ता माग्नु, दामी थियो अरे कलर।
मन पर्यो अरे। कतिवटा कमेन्ट आयो? एउटा? दिएको दिएकै कमेन्ट। कतिवटा कमेन्ट हौ? ए, ब्याक टु ब्याक। ए, धन्यवाद। म बुढी मान्छेको लुगा मन पराइदिनु भएकोमा।
कुर्ताको कलर दामी छ भन्छ। कहाँबाट किनेको भनिदिनु न आमाले। एकछिन भ्याएको छैन। आमाले पानी ट्याङ्की जान्छ।
पानी ट्याङ्की पनि जान्छु म। मलाई पानी ट्याङ्कीकै मनपर्छ लुगा। अरू जग्गाको मन पर्दैन मलाई। त्यहाँ चाहिँ प्योर सुती, मिसकट पनि पाउँछ, जस्तो पनि पाउँछ।
सिलगढीमा जति पनि मार्केट छ नि, सब जग्गा उसलाई घुमाऊ।
मल घुमाऊ, मल घुमाऊ, मार्केट घुमाऊ, जति पनि छ दोकान कपडाको, लेकिन लास्टमा ऊ पानीट्याङ्की जान्छ।
पानीट्याङ्कीमा मलाई सेप सापहरू सबै मिलेको पाउँछ क्या हामी। भर्खर पोले लाउने पनि।
बिबा, डब्लु, फ्याब इन्डिया, के छ अरू कुर्ताहरूको, अरेलिया, अरू के छ, लिबास।
अब छ नि अब।
सब त्यही पाउँछ।
लिबासको त पाउँदैन होला।
होइन हौ, त्यहाँ लिबासतिर पनि तपाईँले भनेको पाउँदैन भनेको।
ए, मलाई त्यहीँ मनपर्छ हौ, छाँटकाट।
तपाईँलाई चाहिँ पाउँदैन, तपाईँले चाहिँ पानीट्याङ्की पाउँछ भनेको।
पानीट्याङ्कीमा मनपर्छ मलाई, जानु पानीट्याङ्कीमै मजा मजाको पाउँछ। म त बताइदिइ पो हाल्छु। मैले किन्नु पर्दैन होइन?
आफ्नो पैसाले किन्ने हो।
आफ्नो आफ्नो पैसाले किन्ने हो। के हुन्छ जग्गा बताइदिँदाखेरि? ए, म त दिएकै दिएकै पो छु मन परेर।
अब भात पनि खाने होला राति?
खान्न।
ए।
किन? पकाउनु
सब्जी छ त।
यो बुढीलाई कति पकाएर, आज सब्जी पनि मिठो भएको छ।
सब्जी छ।
मेरो छोरीले अन्डा पनि राखिदिएको छ।
आलु र अन्डाको सब्जी छ, भात मात्रै पसाउनु पर्छ।
पकाउनु पर्दैन होला हौ।
अहिले भरे खानु नि त 8 बजीतिर।
खानु मन लाग्यो खाउँ नि त, मै बसाइहाल्छु नि।
होइन हौ, छ भनेको सब्जी त।
के हो? प्रियङ्कालाई चाहिँ साह्रै मिस गरेँ है मैले छोरी, के गर्नु, छेउमा भए त एक बोटको पठाइदिएँ। टाढो छस्, भोलि पर्सि आएर खा ल।
दामी। दामी।
त्यसले चाहिँ साह्रै उठ्ले आमा, तपाईँ त खायो भने बेहोस हुन्छ भन्थ्यो।
त बेहोस त भएन बोजू।
बेहोस त भएन है। मिठो चाहिँ मजाले मिठै छ, मिठो भएको छ, दामी भएको छ।
यो यसलाई नि अलिक डुबाइराख्यो भने सफ्ट हुँदो रहेछ।
अँ। हजुर, सफ्ट त हुन्छ, रोटी त हो नि।
सो गोलगप्पा पनि खायो, it was really really tasty. अन्त नि the weather is so good right now, यति दामी पानी पर्दैछ नि। अब चाहिँ म ढल्केको, आमा पनि आफ्नो रुममा ढल्किरहेको छ। So thank you so much for watching. अन्त यसरी नै माया गरिराख्नु। अन्त I will see you in the next vlog. Bye.